कञ्चनपुरमा रहेको ओसिस मन्टेसरीमा सुरु भएको 2 महिने मन्टेसरी तालिम सम्पन्न भएको छ। व्यवसाय विकास तथा परामर्श केन्द्र कैलालीको आयोजनामा कञ्चनपुरका 20 जना महिलाहरूलाई मन्टेसरी तालिम प्रदान गरिएको हो। तालिममा सहभागी जनाउनु भएकाहरूलाई प्रमाणपत्र सहित खादा ओढाएर सम्मान पनि गरिएको छ। 60 दिन अर्थात् 2 महिनासम्म विभिन्न कला अध्यापनका विषय, साना नानी बाबुहरूको मनस्थितिलाई कसरी बुझ्न सकिन्छ र कसरी सहज तवरले अध्यापन गर्न सकिन्छ भन्ने विषयमा तालिमबाट ज्ञान र सिप प्रदान गरिएको बताइएको छ। विगतमा 15औं समूहलाई सफलतापूर्वक तालिम दिइएको र यो 16औं समूह रहेको प्रशिक्षक एवं ओसिस मन्टेसरीका संस्थापक प्रिन्सिपल सरस्वती भट्टले बताउनुभयो। विगतका दिनमा पनि व्यवसाय विकास तथा परामर्श केन्द्र कैलालीले आयोजना गरेका तालिमबाट अहिलेसम्म 300 बढी महिलाहरूले मन्टेसरीको तालिम लिएर विभिन्न विद्यालयमा अध्यापन गराउँदै स्वरोजगार भएर आफ्नो सिप, कला, दक्षतालाई प्रस्तुत गरेर अहिले काम गरिरहेको बताउनुभयो।
अब मैले यो मन्टेसरी तालिम चाहिँ, आधारभूत तालिम चाहिँ हाम्रो विगत 2075 सालदेखि चाहिँ सञ्चालनमा ल्याइरहेको छौँ र प्रत्येक समूहमा हाम्रो 15देखि 20 जना सहभागीहरू हुनुहुन्छ। र त्यसो हेर्दाखेरि चाहिँ हामीले चाहिँ मोटामोटी 400 साथीहरूलाई चाहिँ मैले चाहिँ हाम्रो मन्टेसरी सम्बन्धीको तालिम दिने जमर्को गरेको छु। र उक्त साथीहरूमध्ये हाम्रो धेरै साथी, मैले नै भन्नुपर्दा चाहिँ अहिले पर्सेन्टेजकै हिसाबले भन्नुपर्दा पनि 80% चाहिँ हाम्रो जब होल्डर हुनुहुन्छ, कोही चाहिँ हाम्रो फाउन्डर भएर बस्नु भएको छ, कोही चाहिँ एज अ टिचर र भन्ने चाहिँ धेरैले चाहिँ एक दुईजना साथीहरू ट्रेनरको रूपमा पनि हुनुहुन्छ अनि बाहिर कन्ट्रीमा पनि जानुभएको छ। उहाँबाट पनि उहाँसँग फिडब्याक लिँदाखेरि चाहिँ धेरै खुसी हुनुभएको छ। यता आएर मैले सामान्य उतिखेर हाम्रो मन्टेसरी शुल्क धेरै कम थियो, हजुरको 75 सालमा 2500 थियो। त्यो 2500मा मैले सिक्दा पनि म्याम अहिले आएर मैले यहाँ लाखौँ कमाइरहेको छु म्याम, धेरै नै म खुसी छु भन्नुहुन्छ। त्यो सुन्दाखेरि खुसी लाग्छ। आफू पनि महिला भएको र आफूले नै आफू जस्तै महिला साथीहरूलाई चाहिँ मैले आफूमा भएको र सिक्ने र सिकाउने क्रम जुन थियो त्यसमा चाहिँ उहाँलाई सिप सिकाउँदाखेरि चाहिँ उहाँहरूको पनि एउटा जीवनमा चाहिँ उहाँले एउटा अलिकति भए पनि आफ्नो आम्दानी गर्न पाउनु भएको छ अनि सेल्फ डिपेन्डेन्ट हुनु पाउनु भएको छ, एउटा पहिचान हुन्छ। यद्यपि हामी शिक्षक भन्ने बित्तिकै समाजमा फरक तरिकाले हेरिन्छ, सम्मानीय पेसा हो र त्यो पेसामा फेरि आफू अब्बल र दक्ष भएर हिँड्नु पऱ्यो भने चाहिँ त्यो चाहिँ धेरै राम्रो भन्छु म चाहिँ। तसर्थ सबै साथीहरू चाहिँ खुसी पनि हुनुहुन्छ। एउटा आशा गरेको छ कञ्चनपुरमा आएर मैले एउटा अर्को डिस्ट्रिक्टबाट कञ्चनपुरमा आएर मैले बस्दाखेरि जुन यो बसाइमा चाहिँ एउटा कञ्चनपुरमा आफ्नो फरक पहिचान बनाउन सफल भएकी छु। यो सफलताको पछाडि मेरो आफ्नो मात्र नभएर जुन विश्वास छ यहाँको हाम्रो साथीहरूको अनि प्रशिक्षार्थी मित्रहरूको, उहाँहरूको आफन्तहरूको अनि मलाई साथ दिने साथीहरूको, मेरो घर परिवारको छ, उहाँहरूको सबैको एउटा चाहिँ सहयोग रहेको र विश्वासले चाहिँ आजसम्म म यहाँ पुग्न पनि सफल भएको पनि जानकारी गराएँ।
नमस्ते, म सुमित्रा बम, मेरो ठेगाना भीमदत्त नगरपालिका 18मा बस्छु। 2 महिनामा धेरै कुरा सिक्यौँ सर हामीहरूले। एउटा हुन त टिचरहरूले मन्टेसरी ट्रेनिङ बिना पनि टिचिङ गरिराखेका छन्, तर मेरो अनुभव भनेको एउटा एज अ टिचरले कसरी आफ्नो विद्यालयमा बालबालिकाहरूलाई कसरी सहजीकरण गर्ने अनि धेरै कुराहरू सिक्न पाइयो। ड्रइङहरू, बच्चाहरूलाई कसरी खेलाएर अनि संस्कारका कुराहरू, विद्यालयमा बच्चाहरूलाई कसरी उनीहरूको मनोविज्ञान ध्यानमा राखेर कसरी तिनीहरूलाई खेलाएर हुन्छ कि तिनीहरूलाई डान्स नृत्य गराएर हुन्छ कि कसरी तिनीहरूलाई पढाउन सकिन्छ, तिनीहरूको मनको माया मोह एउटा आमा बनेर कसरी हामी पढाउन सक्नेछौँ भन्ने कुरा बुझियो। 2 महिना यो 60 दिने तालिममा हामीहरूले जो कुरा सिकेका छौँ आफ्नो शैक्षिक फिल्डमा चाहिँ व्यावहारिकमा उतार्नेछौँ र एउटा सक्षम टिचर बन्नेछु भन्ने आशा राखेको छु।
अनि हुँदै जिल्ला अनि कि पश्चिम के अरे प्रदेश हुँदै हामी देशसम्म पनि यहाँहरूको पहुँच, यहाँहरूको लगनशीलता, यहाँहरूले लिएको जिम्मेवारीले एउटा सभ्य नागरिक, सबल नागरिक उत्पादन हुन्छ भन्ने हामीले महसुस गरेका छौँ। यद्यपि प्राइभेट सेक्टर सञ्चालनका हिसाबले र सरकारी तहबाट पनि स्पेसली एउटा आमाले स्याहार सुसार गरेको बच्चा, एउटा आमाले व्यवस्थित किसिमले आफ्नो परिवारलाई, आफ्नो घरलाई अगाडि बढाएको डेफिनेटली त्यो सक्षम र सबल हुन्छ। यहाँहरू यसरी ढुक्क हुनुहुँदा र जसरी हामीले आफैले पनि सञ्चालन गरेको संस्था, मैले दुईवटा संस्थाहरू सञ्चालन गरेका छु। दुईवटा संस्थामा 52 जना शिक्षक शिक्षिका कर्मचारी र सबै अन्य तहका कर्मचारीहरू छन्। त्यसमा यहाँहरू यसरी विश्वस्त हुनुहोस् कि 38 जना म्यामहरू मात्रै सञ्चालन भएर हामी सञ्चालन गर्यौँ, अनि 14 जना हामीहरू पुरुष छौँ। देशको अवस्था पनि हिजोको दिनमा हेर्नुहोस्, देशकै इतिहासै पनि हेर्नु पर्दाखेरि दुई दुईचोटि राष्ट्रपति म्यामले, के अरे महिलाले मतलब कि लिड गरिसकेको अवस्था छ अहिलेको हाम्रो गणतान्त्रिक लोकतान्त्रिक युगमा। तसर्थ मैले यहाँलाई कहाँनिर जोडेको भन्दाखेरि यो 60 दिने ट्रेनिङ, 60 वर्ष ट्रेनिङ लिया जस्तो यहाँहरूले फिल्डमा यहाँहरूले गर्ने कार्यक्षेत्रमा लिनुहुनेछ भन्ने हामीले महसुस गरेका छौँ र हामी आशावादी पनि छौँ।
हामी महिला रोजगारी स्वरोजगारी सिर्जनाको अभियानमा छौँ। हामी पैसा धेरै नलिएर थोरै पैसामा पनि सिक्न सक्ने थोरै विषयवस्तु, मन्टेसरीका विषयवस्तु धेरै छन्। हामीलाई चुनौती पनि छ। तपाईँहरूले हाम्रो सर्टिफिकेट बोकेर मार्केटमा गइरहँदाखेरि, स्कुलहरूमा गइरहँदाखेरि पक्कै पनि मैले मन्टेसरी तालिम लिएको छु भन्नुहुन्छ, वास्तविकता पनि हो। तर हामीले तपाईँहरूलाई सिकाएको भनेको बेसिक टिचर ट्रेनिङ मात्रै दिएका छौँ, साँच्चै पुरै मन्टेसरी दिएका छैनौँ। त्यो कुरा तपाईँहरूले पनि फिल गर्नुपर्छ। म चाहिँ सबै कुरा जान्ने छु, मैले मन्टेसरी भए जति सबै जानेको छु भन्ने कुरा चाहिँ फिल नगरिदिनु होला। हजुरहरूले बेसिक कोर्स लिनुभएको छ। यो 2 महिनाको कोर्स टिचिङ गर्नका लागि चाहिने विषयवस्तु समावेश गरेर हामीले यो कोर्स डिजाइन गरेका छौँ। र सिटिइभिटी एफिलिएसन अन्तर्गतको, सिटिइभिटीका चाहिँ एफिलिएसन भएको संस्था भएको हुनाले हामी सिटिइभिटीका विषयवस्तु पनि समावेश गर्छौँ। त्यही अनुसार तपाईँहरूलाई जुन तालिम दिनुभएको छ, यो 16औँ ग्रुपलाई उहाँले चलाइसक्नु भएको छ। यसका लागि यो महिला रोजगारी स्वरोजगारी अभियानमा उहाँले दिएको योगदान, संस्थालाई गर्नुभएको गुण एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ र संस्थाको तर्फबाट पनि सरस्वती म्यामलाई धेरै धेरै धन्यवाद। अब यस्तै थुप्रै समूहहरू, ग्रुपहरू हामीले सञ्चालन गर्नु छ।
2 महिनासम्म यहाँहरूले जो सिकेको तालिम छ यसलाई पक्कै पनि बृहत रूपमा लग्नुहुनेछ भन्ने पूर्ण आशा र शुभकामना पनि दिन चाहे। र अधिकार भन्ने कुराहरू कसैले खोसेर लिनुभन्दा, आफूले खोसेर अरूसँग अधिकार लिनुभन्दा मेरो मूल्य मान्यतामा अधिकार त्यसरी पाएको अधिकार आफूलाई गौरवान्वित हुन्छ जो अरूले चाहेर दिएको हुन्छ। म दिन्छु यो अधिकार उसलाई, उसले गर्न सक्छ भनेर जो दिएको हुन्छ त्यो अधिकारलाई चाहिँ आफूले लिँदाखेरि अलिकति आफूलाई चाहिँ कन्फिडेन्स बढी आउँछ जस्तो मलाई लाग्छ। मैले मेरो एनालाइसिस, मैले महसुस गरेको होइन। त्यही भएर यहाँहरूले जो 2 महिना आफूले यो भनेको हाम्रो पक्कै सबै हामी यहाँ बढी जस्तो लेडिजको मास छौँ, जेन्ट्स ग्रुप अलिक कम हुनुहुन्छ। त्यही भएर मैले जति पनि हामी यो वर्क गर्छौँ, यो ओटी हो हाम्रो, ओभर टाइम। हामी घरलाई पुरा थन्काएर सकाएर अनि त्यसपछिको यो कार्य हो। यसमा पनि हाम्रो बाहिर गरे प्रोडक्टिभ, घरभित्र गऱ्यो भने अनप्रोडक्टिभ हुन्छ कि नै? सबैलाई हो। भित्रको कामको केही मूल्याङ्कन छ हाम्रो? छैन। के गर्छ, के गर्नुहुन्छ म्यामले भने केही होइन, गृहिणी, जस्ट हाउस होल्ड, हाउसवाइफ भनेपछि त्यो हाउसवाइफले घरको नसम्हालिएको भए त्यो मिस्टर हस्बेन्ड बाहिर गएर कसरी काम गर्नुहुन्थ्यो? उहाँको बच्चा स्याहार्नु भएछ, उहाँको पुरा परिवारलाई, फ्यामिलीलाई सपोर्ट गर्नु भएको छ। अनि हामीले त के गर्छौँ, लेडिजहरूले बच्चालाई पनि स्याहार्छौँ, आफ्नो श्रीमानलाई पनि हेरिरहेको हुन्छौँ, परिवारलाई पनि सोसल वर्कदेखि लिएर हरेक वर्क हामीले गर्नुपर्छ। पर्छ कि पर्दैन? पर्दैन, होइन? सबैले गरेर आएको छ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।